क्लास 12 का विद्यार्थीहरू, तपाईहरुको लागि फेरि पनि एउटा भिडियो लिएर आएको छु। अब एकदमै इम्पोर्टेन्ट टपिक छ, त्यही भएर किन छुटाउने, तपाईहरुलाई जाँचमा आइदिइहाल्यो भने फेरि बर्बाद हुन्छ हैन। टपिक रहेको छ फरेन इम्प्लोइमेन्ट, वैदेशिक रोजगारी। अनि वैदेशिक रोजगारी सँगसँगै फेरि रेमिटेन्स पनि आउँछ, विप्रेषण पनि आउँछ। हो, यो दुईटै टपिकलाई हामीले सँगसँगै डिल गर्छौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँहरूले सुन्दै आउनुभएको छ होला, नेपालको इकोनोमी, नेपालको अर्थतन्त्र विदेशमा काम गर्न गएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पठाएको पैसा अर्थात् रेमिटेन्स या भनौँ नेपालीमा विप्रेषण हो, त्यसैले गर्दा चलिरहेको छ भनेर हामीले सुनिरहेका छौँ। त्यसैले गर्दाखेरि नेपालको इकोनोमीमा रेमिटेन्स, विप्रेषण अथवा वैदेशिक रोजगारीको एकदमै ठुलो भूमिका छ। सो यो सन्दर्भ भएको कारणले हजुरहरूको इक्जाममा पनि यो वैदेशिक रोजगारी या रेमिटेन्स सम्बन्धी एउटा प्रश्न आउन सक्छ। त्यसैले मैले Foreign Employment and Remittance in Nepal र नेपालमा वैदेशिक रोजगारी र विप्रेषणको कुराहरू यहाँहरूलाई बताउन गइरहेको छु। यसबाट एउटा क्वेसन लङमा पनि आउन सक्छ, ख्याल गर्नुहोला। सो हेरौँ, यसलाई बुझौँ। Working abroad for earning money is called foreign employment. कुनै एक देशका नागरिक आय आर्जनको उद्देश्यले अर्को देशमा गएर काम गर्दछन् भने यसलाई वैदेशिक रोजगारी भनिन्छ। अब स्वदेशमा बसेर काम गर्छन् भने स्वदेशी रोजगारी, अब विदेशमा गएर काम गर्छन् भने वैदेशिक रोजगारी, फरेन इम्प्लोइमेन्ट, होइन त? Okay, so labour migration for overseas employment has rapidly increased, particularly after globalization. वर्तमान समयमा विश्वव्यापीकरणको कारण वैदेशिक रोजगारीको क्रम बढ्दै गएको छ कि। विश्वव्यापीकरण छ नि, एउटा देशको मान्छे अर्को देशमा गएर काम गर्न पाउने, होइन, इम्पोर्ट एक्सपोर्टहरू खुला हुने, यो जुन विभिन्न देशहरूको बिचको जुन ढोका छ नि, सिमाना छ नि, यो आवत जावतको लागि, रोजगारीको लागि, एक्सपोर्ट इम्पोर्टको लागि खुला गर्ने यस्तो किसिमको विश्व नै एउटा घर हो जस्तो जुन कन्सेप्ट छ नि, ग्लोबलाइजेसन हो, त्यो विश्वव्यापीकरणको कन्सेप्ट डेभलप भइसकेपछि वैदेशिक रोजगारीको पनि एकदमै तीव्र रूपमा वृद्धि भइरहेको अवस्था हो। Labour migration in true sense started after Anglo-Nepal Treaty of Peace and Friendship of 1816 AD that recruited 3000 Nepalese soldiers in British Gorkha Regiment. हेर्नुहोस् त, नेपाल सरकारले ब्रिटिस सरकारसँग सन् 1816मा गरेको सुगौली सन्धि है पश्चात गोर्खा रेजिमेन्टमा भर्ती गर्यो। कति भन्दा हेर्नुहोस् त, 3000 जति चाहिँ नेपालीहरूलाई गोर्खा रेजिमेन्टमा भर्ती गर्यो कि गोर्खा सैनिकमा। पहिला त इन्डियामा ब्रिटिसहरूले राज गर्थे, त्यति बेला भएको सन्धिमा चाहिँ नेपालीहरू गएर काम गर्न पाए, हैन? हामीले गीतै सुन्छौँ नि, गोर्खा पल्टन जाउँला रेलैमा सरर गोर्खा पल्टन, हैन? त्यही भनेको कि, त्यही भएर एकदम फेमस छ। त्यसपछि नेपाल चाहिँ नेपालीहरू गएर काम गर्ने, विदेशमा गएर काम गर्ने क्रम चाहिँ, इन्डियामा गएर काम गर्ने क्रम बढ्यो। सो अहिले पनि तपाईँको ब्रिटिसले पनि नेपालमा डाइरेक्टली लिएर जान्छ ब्रिटिस आर्मीको रूपमा है, सिङ्गापुरले लान्छ, हेर्नु त, सिङ्गापुर आर्मीको रूपमा। Signing of Peace and Friendship Treaty between India and Nepal in 1950 AD was a turning point in the movement of Nepalese migrant for employment in India. सन् 1950को नेपाल र भारत बीचको सन्धि पश्चात कुनै पनि नेपालीले भारतमा काम गर्न तथा कुनै पनि भारतीयले नेपालमा काम गर्न अनुमति लिनु पर्दैन। जब यी ब्रिटिसहरू इन्डिया छोडेर गए, त्यसपछि भारत चाहिँ स्वतन्त्र भयो। त्यो स्वतन्त्र भारत र नेपालको बीचमा एउटा ट्रेटी भयो, सन्धि भयो, जसलाई हामीले सुगौली सन्धि भन्छौँ। यो सुगौली सन्धिमा कस्तो व्यवस्था छ भन्दा इन्डियनहरू पनि नेपालमा आएर डाइरेक्टली काम गर्न पाउने, नेपालीहरू पनि इन्डियाको जुनसुकै कुनामा गएर डाइरेक्टली काम गर्न पाउने, त्यहाँ कुनै पर्मिसन लिन नपर्ने के हो, त्यस्तो सुविधा भयो। त्यसपछि त नेपालीहरू धेरै इन्डियामा भटाभट गए, होइन, दिल्ली बम्बई गएर काम गर्न थाले। नेपालीहरू विदेशमा गएर, इन्डियामा गएर काम गर्ने क्रम त्यसपछि एकदम वात्तै बढ्यो। अझ after the enactment of Foreign Employment Act 1985, Nepal labour started to migrate beyond India for employment. सन् 1985मा लागू भएको वैदेशिक रोजगार ऐनपछि नेपालबाट भारत बाहेक अन्य मुलुकहरूमा रोजगारीका लागि जानेहरूको सङ्ख्या पनि बढ्दै गएको छ। त्यति बेलासम्म चाहिँ सुगौली सन्धिपछि वात्तै इन्डिया गए, तर पछि अब कानुन त बनेको थिएन नेपालमा। सो 1985मा वैदेशिक रोजगार ऐन लागू भयो है, फरेन इम्प्लोइमेन्ट एक्ट। त्यसपछि के भयो, जुनसुकै देशमा नेपालीहरू गएर काम गर्न थाले। अब नेपाल सरकारले चाहिँ तोकिदिएको छ यो यो देशमा जान मिल्ने नमिल्ने भनेर, हो ती देशहरूमा नेपालीहरू गएर काम गर्न थाले। त्यसपछि त अहिले नेपालको इकोनोमी नै चाहिँ वैदेशिक रोजगारीमा या भनौँ विप्रेषणमा आधारित छ भनेर हामीले भन्न सक्छौँ। यो सरसर्ती हामीले जान्नै पर्ने नेपालमा वैदेशिक रोजगारी कसरी प्रादुर्भाव भयो, कसरी डेभलप भयो भन्ने कुराहरू है। यहाँहरूले स्क्रिनसट लिँदा पनि हुन्छ। ल, अब हाम्रो डाटाहरू हेर्ने हो भने 2003-4 फिस्कल इयरमा फरेन इम्प्लोइमेन्टमा जाने नेपालीहरूको सङ्ख्या कति थियो? 1,05,703 जना थियो है। सन् 2003-4मा वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या 1,05,703 थियो, जबकि 2024-25 अर्थात् नेपालीमा भन्यो भने कति, 2081-82मा आइपुग्दाखेरि यो सङ्ख्या कति भयो हेर्नुहोस् त, 8,33,000 है, 8,33,000 पुग्यो। कति धेरै हेर्नु त, करिब करिब 8 गुणा बढेको रहेछ हेर्नुहोस् त। सो यसरी वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै बढ्दै गइरहेको छ। यसले केही समस्या ल्याएको छ, यसले केही अवसरहरू पनि सिर्जना गरेको छ, राम्रो काम पनि गरेको छ। त्यसको बारेमा अहिले हामी पढ्छौँ, त्यस्तै खालको क्वेसन इक्जाममा आउँछ। So till now approximately 64 lakhs Nepalese people are working in abroad for the foreign employment. हाल करिब 64 लाख नेपालीहरू वैदेशिक रोजगारीका लागि विदेशमा कार्यरत छन्। हेर्नुहोस् त, टोटल अहिलेसम्मको, यो चाहिँ एक वर्षमा गएको। यसरी चाहिँ अझ अनौपचारिक रूपमा भन्ने हो भने त धेरै नै छन्, करोडौँ नेपालीहरू छन् बाहिर। यो त औपचारिक रूपमा गएकाहरू हुन्। खास गरी नेपालबाट Malaysia, Qatar, Saudi Arabia, UAE, Kuwait जस्ता देशहरूमा चाहिँ प्रमुख देशहरूमा फरेन इम्प्लोइमेन्टको लागि जान्छन्। नेपाली कामदारहरूका लागि मलेसिया, कतार, साउदी अरेबिया अथवा अरब, युएई तथा कुवेत प्रमुख गन्तव्य मुलुकहरू हुन्। सो अब रेमिटेन्सको कुरा गरौँ। रेमिटेन्स भनेको खासमा एउटा ठाउँबाट अर्को ठाउँमा पैसा पठाउनुलाई रेमिटेन्स भनिन्छ या प्राप्त गर्नुलाई रेमिटेन्स भनिन्छ। नेपालकै मानौँ भैरवाबाट काठमाडौँ कसैले पैसा पठायो भने या नारायणघाटबाट बुटोल पैसा पठायो भने त्यो पनि रेमिटेन्सै हो। र त्यसलाई हामीले चाहिँ फेरि डोमेस्टिक रेमिटेन्स भन्छौँ के अरे। तर अहिलेको कन्सेप्ट फेरि इन्टरनेसनल रेमिटेन्सलाई मात्रै रेमिटेन्स भन्ने कन्सेप्ट लगभग आइसकेको छ कि। त्यो भनेको चाहिँ के त, the money sent by people to their home country from foreign employment is called remittance भन्छ कि। वैदेशिक रोजगारीमा रहेका मानिसहरूले आय आर्जन गरेर आफ्नो देशमा पठाएको रकमलाई विप्रेषण भनेर भनिन्छ। अहिलेको केसमा त्यस्तो छ। जति जति मान्छेहरू विदेशमा गएर काम गर्छन् नि, उनीहरूले आफ्नो देशमा पैसा पठाउँछन् नि त, हो त्यस्तो पैसालाई नै हामीले के भनेको, रेमिटेन्स भनेको। अनि यो रेमिटेन्सको फ्लो हेर्ने हो भने 2003-4मा 54.20 बिलियन अर्थात् 54.2 अरब नेपाली पैसा आएको थियो। अनि अहिले 2024-25मा आइपुग्दाखेरि है, तपाईँको 81-82मा आइपुग्दाखेरि के भयो त हेर्नुहोस् त, बाफ रे बाफ, 17 खरब भयो, 23 अरब 27 करोड भयो। भन्नाको मतलब 1723.27 बिलियन बराबरको पैसा नेपालमा भित्रियो। भनेपछि कति धेरै रफ्तारमा विदेशबाट नेपालमा पैसा आइरहेछ। अहिले त हरेक घर परिवारहरू हेर्ने हो भने प्रायः जसो चाहिँ विदेशमा गइरहेको हामीले देख्छौँ फरेन इम्प्लोइमेन्टको लागि। अब नेपालमा त्यस्तो धेरै रोजगारीका अवसरहरू छैनन् नि त, त्यो पनि कारण हो। अहिले हामी पढ्छौँ त्यसको विषयमा। हेर्नुहोस् त, 76.8% घर परिवारहरूले के त भन्दा वैदेशिक रोजगारीबाट विप्रेषण प्राप्त गरिरहेका छन्। भनेको 100वटा घर छ भने लगभग तपाईँको 77वटा घरमा चाहिँ विप्रेषण आउँछ, रेमिटेन्स आउँछ। अनि जति पनि रेमिटेन्स आउँछ नि, 100 रुपियाँ रेमिटेन्स लिन्छन् भने त्यसमा 72.4% भनेको 72.5 रुपियाँ केमा खर्च गर्छन्? उपभोगमा खर्च गर्छन्, कन्ज्युम्सनमा खर्च गर्छन्, खाना लाउनमा खर्च गर्छन् कि। तर तपाईँको सेभिङको हेर्नुहुन्छ भने जम्मा 1.9%, हेर्नु त, लगभग 2 रुपियाँ मात्रै के हुन्छ त सेभिङ गर्दा रहेछन्। 100 रुपियाँ रेमिटेन्स आयो भने 2 रुपियाँ मात्रै सेभिङ हुँदो रहेछ ओभरअल डाटा हेर्ने भने। यो हाम्रो थर्ड स्ट्यान्डर्ड सर्वे, हाउसहोल्ड सर्वेले देखाएको डाटा हो। यसरी हामीले देखिरहेका छौँ रेमिटेन्स नेपालमा कस्तो प्रभाव पारेको छ अनि वैदेशिक रोजगारी कतिको महत्त्वपूर्ण रहेछ भन्ने कुराहरू मोटामोटी तथ्याङ्क हामीले डाटाहरू चाहिँ जान्यौँ। अब तपाईँहरूले डाटाहरू हल्का अलिअलि लेख्न सक्नुभयो भने त सुनमा सुगन्ध भइहाल्छ। कहिलेकाहीँ तपाईँहरूलाई इक्जाममा फरेन इम्प्लोइमेन्टको फाइदाहरू के के छन् भनेर सोधिन सक्छ। So advantages of foreign employment भन्ने टपिक हामी हेरौँ। वैदेशिक रोजगारीका फाइदा के के छ त नेपालको सन्दर्भमा हामीले यसलाई व्याख्या गर्दैछौँ। To solve problem of unemployment, बेरोजगारी समस्याको समाधान गर्न। नेपालमा जनसङ्ख्या बढ्दै गइरहेको छ। त्यो जनसङ्ख्या बढे अनुसार रोजगारी सिर्जना हुन सकेको छैन, किन भन्दा कृषिको आधुनिकीकरण हुन सकेको छैन, अर्कोतिर इन्डस्ट्रियल सेक्टरहरूको डेभलप भएको छैन। त्यही भएर नेपालमा बेरोजगारी समस्या छ। पढे लेखे पनि, सिप प्राप्त गरे पनि मान्छेहरू रोजगार छैनन् कि। यसरी विदेशमा गएर काम गर्न पाएका छन्, जसले गर्दा नेपालमा बेरोजगारीको समस्या समाधान भएको छ। रेमिटेन्स इन्कम, विप्रेषण आय, अघि भर्खरै पनि हामीले चर्चा गरिहाल्यौँ कि विदेशमा गएका नेपालीहरूले पठाएको पैसा, जसलाई हामीले विप्रेषण भन्छौँ, रेमिटेन्स भन्छौँ, हो त्यो रेमिटेन्स नेपालमा आएको छ, जसले गर्दाखेरि नेपालको इकोनोमी चलायमान भएको छ कि। किन भन्दा त्यो विप्रेषणको पैसा ब्याङ्कमा आउँछ, होइन, ब्याङ्कमा डिपोजिट बढ्छ, अनि त्यही पैसालाई लगानी गरेर ब्याङ्कले प्रफिट पाउँछ, अनि त्यो पैसा फेरि लोनको रूपमा लिएर बिजनेसम्यानहरूले विदेशबाट सामान लिएर आउँछन् र वस्तुहरू बेचेर बिजनेस गरेर प्रफिट पाउँछन्। अनि विदेशबाट सामान ल्याउँदाखेरि फेरि ट्याक्स इम्पोज गरेर गभर्मेन्टले इन्कम पाउँछ। हेर्नुहोस् त, अनि हाउस होल्डहरूले फेरि आफ्नो निड्सहरू पुरा गर्छन्, किनकि आफ्नो परिवारले विदेशबाट पठाएको पैसाले आफ्नो आवश्यकता पुरा गर्न सकियो। यसरी हाउस होल्ड सेक्टर, घर परिवारलाई पनि रेमिटेन्सले राम्रो गरेको रहेछ, ब्याङ्किङ सेक्टरलाई राम्रो गरेको रहेछ, व्यवसायलाई राम्रो गरेको रहेछ, अनि देशलाई राम्रो गरेको रहेछ। समग्रमा इकोनोमी चलायमान भएको यही रेमिटेन्सले गर्दा हो भनेर हामीले यसरी भन्न सक्छौँ। So skill and trained man power, सिपयुक्त र तालिम प्राप्त मानव स्रोत। अब वैदेशिक रोजगारीमा गएका मान्छेहरूले त्यहाँ मोडर्न टेक्नोलोजीहरू प्रयोग गर्छन्, त्यहाँका इन्डस्ट्रीहरूमा काम गर्दाखेरि त्यो तौर तरिकाहरू जुन सिकेका हुन्छन्, यसरी सिपहरू सिकेर नेपालमा फेरि फर्किसकेपछि नेपालमा के हुन्छ त? सिपयुक्त र तालिम प्राप्त मानव स्रोतको अभाव हुन पाउँदैन। अनि इन्क्रिज स्ट्यान्डर्ड अफ लिभिङ, जीवन स्तरमा वृद्धि। जीवन स्तरमा त्यति बेला वृद्धि हुन्छ जब मान्छेले बेटर र क्वालिटेटिभ गुड्स एन्ड सर्भिसेसहरू कन्ज्युम गर्न थाल्छन्, अर्थात् राम्रा खालका गुणस्तरीय वस्तुहरू उपभोग गर्न थालेपछि मान्छेको जीवनस्तर वृद्धि हुन्छ। तर त्यस्तो वस्तु कन्ज्युम गर्नको लागि फेरि पैसा चाहियो किन्नको लागि। त्यो पैसा कहाँबाट आउँछ? रेमिटेन्सबाट पैसा आउँछ। घर परिवारले बेटर गुड्सहरू, क्वालिटेटिभ गुड्सहरू कन्ज्युम गर्छन्, जसले गर्दा उनीहरूको लिभिङ स्ट्यान्डर्ड राम्रो हुन्छ। अनि पोभर्टी रिडक्सन, गरिबी घटाउन योगदान। अब घर परिवारले विदेशबाट प्राप्त गरेको रेमिटेन्सबाट आफ्ना बेसिक निड्सहरू फुलफिल गर्छन् नि, होइन? Food, clothes, shelter, education, health services, गाँस बास कपास, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताहरू उनीहरूले पुरा गर्न सक्षम हुन्छन्, जसले गर्दाखेरि उनीहरू पोभर्टीको लाइनभन्दा माथि आउँछन् अनि पोभर्टी कम हुन्छ। त्यही भएर त नेपालमा पोभर्टी घटेर अहिले 20.27% चाहिँ भएको छ नि त। अब डेभलपमेन्ट अफ ह्युमन रिसोर्स, मानव संसाधनको विकास। अब मानव संसाधनको विकासको लागि चाहिने मुख्य कुरा भनेको एजुकेसन हो, हेल्थ सर्भिसेस हो, न्युट्रिसन फुडहरू हुन्, होइन, अनि तालिमहरू हो, होइन, ट्रेनिङहरू। यी चिजहरू प्राप्त गर्नको लागि चाहिँ सहज भएको छ रेमिटेन्सले गर्दाखेरि है। किन भन्दा रेमिटेन्स आयो अनि त्यसपछि बच्चाहरूले राम्रो स्कुलमा पढ्न पाए, अनि उनीहरूको स्वास्थ्य चेकअप जाँच पनि राम्रो हस्पिटलमा हुन पायो, जसले गर्दाखेरि उनीहरू शिक्षित भए अनि वेल ट्रेन भए, अनि उनीहरू काम गर्न सक्ने भयो कि, अनि मेन्टली र फिजिकली काम गर्न सक्ने भयो भने त्यसैलाई त हामीले मानव संसाधन भन्छौँ, ह्युमन रिसोर्स भन्छौँ। त्यसको डेभलपमेन्ट रेमिटेन्सले गर्दा हुन्छ अथवा भनौँ न वैदेशिक रोजगारीले गर्दा हुन्छ। Correction in balance of payment, भुक्तान सन्तुलनमा सुधार। अब नेपालीहरू विदेशमा गएर काम गरिरहेछन्, त्यही भएर उनीहरूले पठाएको पैसा जुन रेमिटेन्स छ, त्यसले गर्दा नेपालको भुक्तान सन्तुलनमा, ब्यालेन्स अफ पेमेन्टमा के त सकारात्मक रोल प्ले गरेको छ। नत्र भने त नेपालको एक्सपोर्ट एकदम थोरै छ, इम्पोर्ट चाहिँ एकदम धेरै छ, अनि व्यापार घाटा छ, जसले गर्दाखेरि नेपालको भुक्तान सन्तुलन त एकदम नराम्रो अवस्थामा हुन्थ्यो। तर रेमिटेन्स इन्कम बढी भएको कारणले समग्रमा हाम्रो ब्यालेन्स अफ पेमेन्ट पोजिटिभ छ कि। ब्यालेन्स अफ पेमेन्ट भनेको त बुझ्नुहुन्छ नि, जतिसुकै स्रोतहरू तपाईँको फिजिकल होस् अथवा होइन सर्भिसेस होस्, भौतिक र अभौतिक वस्तुहरूको बिक्रीबाट या खरिदबाट जति पनि पैसाको फ्लो हुन्छ नि, अर्थात् एउटा देशमा विभिन्न माध्यमबाट पैसा कति आयो र त्यो देशबाट विदेशमा पैसा कति गयो, त्यो पैसाको इन्फ्लो र आउटफ्लोको हिसाब किताबलाई हामीले के भन्छौँ? भुक्तान सन्तुलन भन्छौँ। त्यो सुधार हुन्छ कि रेमिटेन्सले गर्दाखेरि अथवा भनौँ वैदेशिक रोजगारीले गर्दा। तपाईँहरूलाई इक्जाममा रेमिटेन्सको एडभान्टेजेस भनेर आयो भने पनि यिनै पोइन्टहरूलाई तपाईँले मिलाएर लेख्ने हो है त, अर्को नयाँ पोइन्टहरू हुँदैन। So development of service sector, service सेक्टरको डेभलप कसरी भयो? सर्भिस सेक्टर भनेको त हजुरहरूले बुझ्नुहुन्छ होइन। सर्भिस सेक्टरमा के पर्छ? होटेल पर्छ, अनि तपाईँको शिक्षा पर्छ होइन, स्कुल कलेजहरू, प्राइभेट स्कुल कलेजहरूको डेभलप भइरहेछ। त्यसपछि गएर स्वास्थ्य सुविधाहरू, स्वास्थ्य सुविधाको कुराहरू आउँछ होइन। यस्ता यी जति पनि सेक्टरहरू छन् नि सर्भिस प्रोभाइड गर्ने, ती सेक्टरहरूको डेभलप चाहिँ केले गर्दा भएको छ भन्दा रेमिटेन्सले गर्दा भएको छ, वैदेशिक रोजगारीले गर्दा भएको छ। अब वैदेशिक रोजगारीबाट प्राप्त गरेको पैसाले मान्छेको इन्कम बढाएको छ, जसले गर्दा उनीहरूले डिमान्ड बढाएका छन्। डिमान्ड बढेको कारणले अनि यस्तो सेक्टरहरूमा नेपालमा बढी इन्भेस्ट भएको छ, जसले गर्दा नेपालको सर्भिस सेक्टरको डेभलपमेन्ट चाहिँ अरू सेक्टरको भन्दा धेरै राम्रो छ। चाहे तपाईँ इन्डस्ट्रियल सेक्टर भन्नुहोस् या तपाईँ एग्रिकल्चर भन्नुहोस्, मेनली तपाईँको वैदेशिक रोजगारीले पोजिटिभली इम्प्याक्ट पारेको भनेको सर्भिस सेक्टर नै हो नेपालको केसमा। यसरी तपाईँहरूले यी राम्रा पक्षहरू, सकारात्मक कुराहरू लेख्नुहोला। अब भने हामी चाहिँ डिसएडभान्टेजेस, यो फरेन इम्प्लोइमेन्टले कस्तो कस्तो नराम्रो गरेको छ त, रेमिटेन्सले के के नराम्रो गरेको छ त, हो त्यसलाई हामीले पढ्छौँ। सम्झिनु होला, मैले फेरि पनि दोहोऱ्याउँदैछु, तपाईँलाई इक्जाममा फरेन इम्प्लोइमेन्टको एडभान्टेजेस भने पनि होइन या रेमिटेन्सको एडभान्टेजेस भने पनि कुरो एउटै हो, अनि डिसएडभान्टेजेसमा पनि त्यही कुरा हो। तपाईँले वैदेशिक रोजगारी भने पनि विप्रेषण भने पनि एउटै कुरा हो, त्यसलाई जोड्नु होला, किनकि वैदेशिक रोजगारी बढ्यो भने विप्रेषण बढ्ने हो, होइन? अब भने फरेन इम्प्लोइमेन्टको डिसएडभान्टेजेसमा हामी जान्छौँ। वैदेशिक रोजगारीका बेफाइदाहरू के के छन्? यतिन्जेल हामीले फाइदाको कुरा गऱ्यौँ। बेफाइदामा shortage of man power in the country, स्वदेशमा जनशक्तिको कमी। मान्छेहरू, युवाहरू, काम गर्न सक्ने मान्छेहरू वैदेशिक रोजगारीमा जान थाल्यो भने, बढ्दै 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 गयो भने देशमा के हुन्छ त? युवाहरूको कमी हुन्छ, काम गर्ने मान्छेहरूको अभाव हुन्छ। एग्रिकल्चर सेक्टरमा, इन्डस्ट्रियल सेक्टरमा, टुरिज्म सेक्टरमा, हाइड्रो सेक्टरमा, जति पनि सेक्टरमा अब मान्छे चाहियो भनेर काम गर्ने मान्छेहरू खोज्न थालिन्छ। त्यति बेला हेर्नुहोस् त, काम गर्ने मान्छे नै पाउन गाह्रो पर्छ। अहिले पनि नेपालमा त्यस्तो छ नि, तपाईँले नेपालको सीमा क्षेत्रमा हेर्नुभयो भने कृषि कर्म गर्नको लागि रोपाइँ गर्ने, जोत्ने बेलामा तपाईँको इन्डियाबाट धेरै मान्छेहरू आउँछन्, महिना दिन जसो बस्छन् अनि यहाँ काम गर्छन् र पैसा लिएर जान्छन्। नेपालमा मान्छे नै पाइन छोडिसकेका छ, होइन त? यो एउटा हाम्रो मेन प्रब्लम भयो। अर्को ब्रेन ड्रेन, प्रतिभा पलायन। अब तपाईँहरूलाई इक्जाममा 1 मार्क्सको लागि पनि यो आउन सक्छ। प्रतिभा पलायन भनेको दक्ष श्रम शक्ति है विदेश जान्छ भने त्यसलाई हामीले के भन्छौँ? प्रतिभा पलायन। दक्ष भनेको कस्तो? डाक्टर, इन्जिनियर, वकिल, टिचर, यस्तो टाइपको के, जसलाई प्रोडक्सन गर्न, जसलाई बनाउन, निर्माण गर्न, होइन, जसको शिक्षाको लागि चाहिँ राज्यले ठुलो लगानी गरेको हुन्छ, त्यस्तो मान्छेहरूलाई राज्यले लगानी गर्छ, प्रोडक्सन गर्छ, अनि तिनीहरू मान्छे विदेश गएर काम गर्छन्। भनेपछि राज्यलाई के फाइदा भयो त भन्नुहोस् त? हो, यो समस्या भयो। अनि मिसम्यानेज्ड फ्यामिली, अव्यवस्थित परिवार। घरको मेन मान्छे, युवा मान्छे विदेश गयो भने आफ्नो बुवा आमा बिरामी हुँदाखेरि स्याहार सुसार गर्ने मान्छे हुँदैन, होइन? कतिपयको त अब श्रीमान विदेश, श्रीमती घरमा, होइन त, पैसा पठाइरहेछ, अनि 2-4 वर्षपछि घर फर्किने बेलामा पैसा पनि हुन्न, श्रीमती पनि हुन्न, होइन त? ल, यस्तो समस्याहरू पनि भइरहेको छ। परिवार अस्तव्यस्त छ, बच्चा बच्चीहरू चाहिँ बुवा या आमाको रेखदेख पाइरहेका छैनन्। कतिपयले सानो बच्चा छोडेर आमा नै विदेशमा जानु परेको अवस्था छ। यी यसरी चाहिँ पारिवारिक विखण्डन चाहिँ भइरहेको छ कि परिवार अस्तव्यस्त बनेको छ। क्रिएट्स इन डिपेन्डेन्सी, परनिर्भरताको सिर्जना। अब सधैँ रोजगारीको लागि विदेश गइरहँदाखेरि के हुन्छ त? यदि विदेशमा कुनै समस्या आयो भने ती मान्छेहरू सबै फर्केर नेपाल आउनुपर्छ, अनि त्यति बेला नेपालमा त रोजगारीको अवस्था एकैचोटि डेभलप गर्न सकिन्न, अनि हामी त्यो परनिर्भर भएर हाम्रो इकोनोमी पछि त डामाडोल हुन सक्छ, होइन? नेदरल्यान्डमा यस्तै समस्या आयो, त्यसलाई हामीले डच डिजिज भन्छौँ। विदेशी मुद्राको लागि एउटै मात्रै सोर्समा बढी निर्भर भयो भने त्यसलाई इकोनोमिक टर्ममा चाहिँ डच डिजिज भनेर भन्ने गर्छौँ, डच रोग भनेर। नेदरल्यान्डमा के भयो भने पेट्रोलियम प्रोडक्टहरू उत्खनन हुन थाल्यो, अनि मान्छेहरूले भएका उद्योगहरू बन्द गरेर पेट्रोलियम पदार्थहरू उत्खनन गर्नतिर लागे, अनि त्यसलाई एक्सपोर्ट गर्दै विदेशबाट पैसा लिएर आउने, रेमिटेन्स लिएर आउने, अनि त्यसैले इकोनोमी चल्न थाल्यो। अनि यतातिर भएका उद्योगहरू नष्ट हुँदै जाँदाखेरि के भयो त? जब त्यो नेदरल्यान्डमा पेट्रोलियम प्रोडक्टहरूको खानीहरू जुन कम हुँदै गयो, त्यसको प्रोडक्सन कम हुँदै गयो, अनि त्यहाँ चाहिँ इकोनोमिक क्राइसिस सुरु भयो कि। त्यो नेपालमा पनि त्यस्तो नहोला भन्न सकिन्न। त्यही भएर नेपालको यो रेमिटेन्सलाई हामी रेमिटेन्स ट्र्यापमा परेछौँ कि हामी यो बाहेक हाम्रो इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्टका एक्टिभिटिजका कामहरू किन गर्न सकिरहेछैनौँ भन्ने बहसको विषय बनेको छ कि। त्यसैले यो कुरालाई पनि चस्स छोएर तपाईँलाई क्वेसन आइदिन सक्छ, यसलाई राम्रोसँग डिल गर्नु होला कि है। अब ह्युमन कस्ट, मानव लागत। अब विदेशमा गएको छ मान्छे, होइन, भाषा फरक छ, धर्म फरक छ, संस्कृति फरक छ, फरक फरक मान्छेहरू छन्, चाडपर्व फरक छ, अनि त्यहाँ मान्छेलाई एडजस्ट गर्न गाह्रो पर्छ, त्यो एउटा ह्युमन कस्ट हो। अर्को अब जोखिम बढी छ कि रिस्क बढी छ, कतियौँ तल्ला माथि माथि काम गर्नुपर्छ, चर्को घाममा काम गर्नुपर्छ। कतिपय मान्छेहरू त मेसिनमा चाहिँ हात खुट्टाहरू काटिने, कतिपय मान्छेहरू माथिबाट खसेर मर्ने, होइन, पैसा आउला भन्दाखेरि लास घर आउने, यस्तो अवस्था पनि छ कि। हो, यो पनि एकदम चाहिँ वैदेशिक रोजगारीको या रेमिटेन्सको प्रब्लम हो कि नेपालको केसमा, मानव लागत। अनि इन्क्रिज इन ट्रेड डिफिसिट, व्यापार घाटामा वृद्धि। अब विदेशबाट पैसा आइरहेछ रेमिटेन्स, अनि घर परिवारले के गर्छन् त? अब पैसा आइरहेछ त भनेर अब कन्ज्युम्सन बढी गर्न थाल्छन् कि उपभोगमा बढी ध्यान दिन्छन्, वस्तुहरू किन्नमा बढी ध्यान दिन्छन्। अनि आफ्नो देशमा त प्रोडक्सन हुन्न, अब कहाँबाट ल्याउने भन्दाखेरि व्यापारीहरूले पनि विदेशबाट इम्पोर्ट बढाउँछन्। अनि त्यसरी हाम्रो व्यापार चलिरहेछ, जसले गर्दाखेरि हाम्रो देशमा के भयो त भन्दा व्यापार घाटा एकदम बढ्यो। हामीले हेर्छौँ भने हेर्नुहोस् त, व्यापार घाटा, एक्सपोर्ट र इम्पोर्टको डिफ्रेन्स, हाम्रो व्यापार घाटा कति छ? 15 खरब छ। हेर्नुहोस् त, 15 खरब 27 अरब 9 करोड पुगेको छ। यति धेरै हाम्रो फरेन ट्रेड डिफिसिट छ। अब अर्को जाउँ, Low development of agriculture and industry। अब कृषि र उद्योगको न्यून विकास। अब यो एग्रिकल्चर र इन्डस्ट्रियल सेक्टरमा आवश्यकता पर्ने इम्प्लोइमेन्ट के रोजगारीको लागि चाहिँ मानव स्रोतको अभाव भइरहेछ, किनकि प्राय मान्छेहरू विदेश गइरहेछन् नि त। ल, यसैले कृषि र उद्योग क्षेत्रको विकास खासै हुन सकेको छैन। अनि डिक्रिज इन मार्केट डिमान्ड, बजार मागमा कमी। अब जब मान्छेहरू विदेश गएको कारणले गर्दाखेरि देशमा मान्छेहरू नै कम भएको कारणले डिमान्ड घट्दै गइरहेछ। अहिले नेपालको केस हेर्नुहुन्छ भने टु the point अहिलेको अवस्थामा चाहिँ भएको यो नै हो कि एउटा कारण कि डिमान्ड घटिरहेछ। डिमान्ड घटेको कारणले गर्दाखेरि इन्भेस्टमेन्ट कम भइरहेछ कि फर्म इन्डस्ट्रीहरू पनि खुलेका छैनन् अथवा व्यापारीहरूले व्यापार गर्न सकिरहेका छैनन्, भएको सामानहरू बिक्री भइरहेको छैन, होइन? ब्याङ्कमा पैसाहरू थुप्रिरहेछ, ब्याङ्कको लोन लैजा लैजा भनेर ब्याङ्कले भन्दा पनि मान्छेहरू लिन आइरहेको छैनन्। किन भन्दा त्यो ब्याङ्कको लोन लिएर प्रोडक्सन गरेर बिक्री कसलाई गर्ने? किनकि भएभरका मान्छेहरू विदेश गछन्, किन्ने खाने मान्छे कम छन्, होइन? यसरी चाहिँ बजार मागको कमी छ। यो पनि इकोनोमीलाई पार्ने नकारात्मक असर हो। यसरी हजुरहरूलाई मैले चाहिँ यत्रो आठवटा पोइन्टहरू चाहिँ बताएँ है। 5 मार्क्सको आइदियो भने त तपाईँले फाइभवटा सिक्सवटा पोइन्टहरू भन्दा बढी गर्न पर्दैन। तपाईँलाई लङ क्वेसन चाहिँ एडभान्टेजेस र डिसएडभान्टेजेस दुइटै सँगसँगै आउन पनि सक्छ, या एउटा आयो भने कम्तीमा आठवटा पोइन्ट त तपाईँले पुर्याउनै पर्छ है। त्यसरी दुई तिन लाइन, दुई तिन लाइन चाहिँ तपाईँले एक्सप्लेन गर्नु होला पोइन्ट लेखेर। सो पोइन्ट लर्न गर्नु, अलिअलि यसो डाटा खुस्स घुसायो भने झन् राम्रो भइहाल्यो। Most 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 important question छ यो। यो क्वेसनलाई तपाईँले छोड्दै नछोड्नु होला। सो अल the best इक्जामको लागि।